नेपाली भाषामा विभक्ति र नामयोगी शब्द जोड्नु पर्ने कारण के हो? अङ्ग्रेजी भाषामा जोड्नु पर्दैन, हिन्दीमा पनि पहिले पहिले जोड्दैन थिए, पछि जोड्न थाले। डाक्टर भोलानाथ तिवारी प्रसिद्ध भाषा वैज्ञानिक हुनुहुन्छ। उहाँले आफ्नो पछिल्लो पुस्तकमा भाषा विज्ञान कोशमा विभक्ति जोड्नु भएको छ, नामयोगी जोड्नु भएको छ। अङ्ग्रेजीमा नामयोगी पनि जोडिँदैन र विभक्ति पनि जोडिँदैन। नेपालीमा किन जोड्ने? हिन्दीले अङ्ग्रेजीकै अनुसरण गर्यो, हामीले किन नगर्ने? यो सन्दर्भमा आज चर्चा गर्दछु। केही मेरा आदरणीय अग्रजहरू, केही एक दुईजना, एकजना एकाध अग्रज हुनुहुन्छ, नाम अहिले म भन्दिनँ, यहाँहरू आफैले चिन्नु होला। उहाँलाई मैले धेरैपल्ट भनिसकेँ। उहाँका धेरै विचारहरूमध्ये कतिपय विचारलाई मैले अनुसन्धानको क्रममा पनि आदर गरेँ, राखेँ, किनभने मेरो अनुसन्धान निष्पक्ष हुनुपर्थ्यो र भयो पनि। वर्णविन्यासको अनुसन्धान मैले विद्यावारिधि त्यसैमा गरेको हुँ। तर उहाँ होइन, यो पद वियोग गर्नु पर्यो, लामा चाहिँ नामयोगी पनि जोड्नु भएन, समस्त शब्द पनि लामो भयो भने नजोड्ने, अनि विभक्ति पनि नजोड्ने, योग नगर्ने, विभक्ति पनि छुट्याएरै लेख्ने अङ्ग्रेजीमा जस्तै गरी पहिले पहिलेको हिन्दीमा अहिले पनि लेख्दैछन् छुट्याएर है। गोरखपुरको हिन्दीमा विभक्तिको पद वियोग देखिँदैन, पदयोग नै गर्नुपर्छ भन्ने उनीहरूले बुझेका छन्। भारतका प्रसिद्ध भाषा वैज्ञानिक, हिन्दी भाषाका प्रसिद्ध भाषा वैज्ञानिक डाक्टर भोलानाथ तिवारीले आफ्नो पछिल्लो पुस्तक भाषा विज्ञान कोशमा विभक्ति जोड्नु भएको छ, नामयोगी जोड्नु भएको छ। अब हामीले जोड्नु ठिक कि नजोड्नु ठिक त, यो बुझेर कुरा गर्नु पर्यो है। अङ्ग्रेजीमा नजोड्नु नै ठिक, नजोड्नु ठिक अङ्ग्रेजीमा, तर नेपालीमा जोड्नु मात्रै ठिक। अङ्ग्रेजीमा नजोड्नु मात्रै ठिक, नेपालीमा जोड्नु मात्रै ठिक, संस्कृतमा पनि जोड्नु मात्रै ठिक। अब किन त मैले यसो भने? अङ्ग्रेजीमा नामयोगी र विभक्ति प्रत्ययहरू, नामयोगी शब्द र विभक्ति प्रत्यय ती चाहिँ प्रिपोजिसन हुन्, सम्बन्धित शब्दभन्दा अगाडि आउँछन्। सम्बन्धित शब्दभन्दा अगाडि नै विभक्तिको प्रयोग गरिन्छ अङ्ग्रेजीमा, सम्बन्धित शब्दभन्दा अगाडि नै नामयोगीको प्रयोग गरिन्छ। प्रिपोजिसन, पोजिसन पहिले नै आउँछ। तर हाम्रो नामयोगी, नामसँग जोडिने नामयोगी हाम्रो चाहिँ प्रिपोजिसन होइन, अङ्ग्रेजीमा भन्दाखेरि पोस्ट पोजिसन, हाम्रो पछाडि जोडिन्छ। नामयोगी पनि विभक्ति पनि पछाडि नै जोडिन्छ। पछाडि जोडिने भएको हुनाले हामीले पदयोग गर्नै पर्छ नामयोगी र विभक्तिलाई। हाम्रो पनि विभक्तिहरू, सम्बोधन विभक्तिका हे, ए, ओइ जस्ता शब्दहरू प्रिपोजिसन हुन् क्या, विभक्ति हुन्, सम्बोधन बुझाउने। हे भाइ, हे भगवान, ए भाइ, ओइ भाइ, त्यो सम्बोधन विभक्तिमा। त्यही सम्बोधन विभक्तिको भाइ बहिनीहरू हो भन्यो भने, भाइ बहिनीहरू हो चुप लाग्नुहोला भन्दाखेरि त्यो हो चाहिँ जोडिन्छ, किनभने भाइ बहिनीहरू हो भन्दाखेरिको पोस्ट पोजिसन भयो अङ्ग्रेजीमा भन्दाखेरि। भाइ बहिनीहरू हो भन्दाखेरि हो पछाडि आयो, त्यसो हुनाले जोडियो। ए भाइ ए बहिनी, ओइ भाइ, ओइ बहिनी भन्दाखेरि चाहिँ अगाडि आउने हुनाले हामी जोड्दैनौँ, ए ए ओइ जोड्दैनौँ। तर भाइ बहिनीहरू हो, सम्बोधन विभक्ति नै भए पनि पछाडि आउने हुनाले त्यो जोड्छौँ हामी। अङ्ग्रेजीमा विभक्ति अथवा नामयोगी प्रिपोजिसन अर्थात् सम्बन्धित नाम सर्वनाम भन्दा अगाडि नै आउने हुनाले तिनीहरूलाई जोड्न मिल्दैन, जोड्नु हुँदैन अङ्ग्रेजीमा। तर हाम्रो नेपालीमा नामयोगी अथवा विभक्ति सम्बन्धित शब्दभन्दा पछाडि आउने हुनाले, अङ्ग्रेजीमा भन्नुपर्दा पोस्ट पोजिसन भएको हुनाले जोड्नुपर्छ, जोड्नुपर्छ, जोड्नुपर्छ। कसैको जुगा जोगाइदिनलाई हामी नचाहिने काम गर्न सक्दैनौँ। आजलाई बिदा पाऊँ। नमस्कार।